हार्दिक अनुरोध गर्दछु। उहाँहरूले नै निर्णय दिनुहुनेछ को सिलेक्सन हुन्छ को आउट हुन्छ भन्ने कुरा उहाँहरूको अङ्कभारमा भर पर्ने कुरा रहेको छ। निस्वार्थ, निष्भाव र एकदमै कुनै पनि प्रभाव बिना निर्णय गर्नुहुनेछ भन्ने आशासहित म आजका अतिथि आसन ग्रहण गराउन लागिरहेको भोजपुर बहुमुखी क्याम्पसका प्राध्यापकहरू हुनुहुन्छ, जो वक्तृत्व कलाको लागि आज निर्णायक भूमिकामा हुनुहुन्छ सुरेन्द्र कार्की सर, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अथवा निर्णायकको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्राध्यापक हुनुहुन्छ भोजपुर बहुमुखी क्याम्पसका टेकबहादुर श्रेष्ठ, उहाँलाई पनि अतिथि तथा निर्णायकको आसन ग्रहण गरिदिन निम्ति म अनुरोध गर्दछु। त्यसै गरी आजको निर्णायकतर्फ हुनुहुन्छ, गायनतर्फ हुनुहुन्छ दिवस श्रेष्ठ, दिवस श्रेष्ठलाई पनि अतिथि तथा निर्णायकको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध। त्यसै गरी गायकतर्फ नै निर्णायक हुनुहुन्छ मायु मोक्तानज्यू, उहाँलाई पनि अतिथि तथा निर्णायक आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नृत्यतर्फ हुनुहुन्छ जितबहादुर तामाङ, उहाँलाई पनि अतिथि तथा निर्णायकको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र विशाल अछामेजी हुनुहुन्छ, उहाँलाई पनि निर्णायक तथा अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणको क्रममा यहाँ मैले मान्नुपर्ने मान्यजनहरू यदि बिचमा कोही आउनुभएको खण्डमा सर र सुसन सरलाई कन्ट्याक्ट गरिदिनको निम्ति म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु, किनभने मैले कार्यक्रम यहाँ क्लोज गरिरहँदाखेरि अलिक डिस्टर्ब हुनसक्छ। सो तपाईँहरूले उहाँहरू दुईजनालाई कन्ट्याक्ट गरिदिनको निम्ति, केही समस्या छन् भने उहाँहरूसँग कन्ट्याक्ट गरिदिनुको निम्ति म सम्पर्क गरिदिनुको निम्ति म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र गीत दिँदै गर्नुहोला। म यति बेला सुरुमै प्रस्तुति गर्नुभन्दा पनि केही कुरा सुरुमा सुनौँ भन्ने छ, त्यस कारणले म यो स्टेजबाट यो उपस्थित सम्पूर्ण हलका महानुभावहरूलाई स्वागत तथा आफ्नो कुराहरू राख्दै यो भोजपुर गट ट्यालेन्टको भूमिका र यसले दल्न सक्ने, उत्पादन गर्न सक्ने भोजपुरका ट्यालेन्ट कला हुन सक्छ, जो वक्तृत्व कलाबाट निर्माण हुन सक्छ, यो देश छान्न सक्ने नेताहरू, यो गायनतर्फ जो चाहिँ बन्न सक्छ, यो देशलाई हल्लाउन सक्ने र नृत्यतर्फ जो हुनुहुन्छ उहाँहरू बन्न सक्नुहुनेछ। यो देशकै मेरुदण्ड अथवा मुटु कलाकार दयाहाङ राईहरू जो उत्पादन गर्ने यो क्षेत्र रहेको छ। यो क्षेत्रको विषयमा र आफ्नो कार्यक्रमको यो भूमिकाको विषयमा केही कुराहरू राखिदिनु रमेश कुमार आलेज्यूलाई यो स्टेजमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। आजको यो भोजपुर गट ट्यालेन्ट सिजन 2 का अध्यक्षज्यू, यसरी नै प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथि महानुभावहरू अनि विभिन्न विद्यालयबाट पाल्नुभएका आफ्नो प्रतिभालाई यहाँ देखाउन, उजागर गर्न आउनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र एकदम महत्त्वपूर्ण रूपमा रहनुभएका हाम्रा निर्णायकज्यूहरू, यसरी नै म एक सल्लाहकारको हैसियतले आयोजक टिमका सम्पूर्ण साथीहरूलाई पनि यहाँ सम्बोधन गर्न चाहेँ। यो गर्मीमा धेरै कुरा सुन्न त पक्कै पनि मन छैन नै, मलाई पनि धेरै बोल्न यहाँ उठिन कठिन होला जस्तो छ। अरूहरूमा राख्दै गर्दाखेरि मैले यो मञ्चमा उभिँदै गर्दाखेरि संयोजक लगायत यस कार्यक्रम आयोजक समितिका सम्पूर्ण सदस्यहरूलाई म एकपटक किन सम्झिन चाहन्छु फेरि पनि यो स्टेजबाट पहिलो पटक भन्दाखेरि, अहिले विभिन्न किसिमका कुलतहरूमा युवाहरू दौडी अवस्थामा हाम्रा भाइहरूले यो कार्यक्रम गरेर सबै भाइ बहिनीहरूलाई एउटा प्लेटफर्म दिने काम भएको छ। नत्र भने भोजपुरमा हामीले देखिरहँदाखेरि के देख्यौँ त भन्दाखेरि सबै कुराहरू सिक्ने काम भएको छ, देखाउने काम विद्यालयभन्दा पर देखिएको छैन। त्यसो हुनाले यो गट ट्यालेन्टले हाम्रा भाइ बहिनीहरूलाई एउटा भोलिका कर्णधार निर्माण गर्न र उहाँहरूको फाल्टो समय अध्ययनबाट बाँकी रहेका समयहरूलाई चाहिँ उहाँहरूले यो क्षेत्रमा लगाउँदाखेरि अन्य क्षेत्रमा मनस्थिति नजाने बनाउने पनि उहाँहरूको यो प्रयास देखिएको हुँदाखेरि उहाँहरूलाई एउटा यो भोजपुरको युवाहरूमा अनुकरणीय काम गरेको भन्ने मलाई लागेको छ। यसरी नै हामीले यो सिजन 1बाट चाहिँ मलाई लाग्छ टप 40मा हुनसक्छ। त्यसमा आएका हाम्रो निस्मा बहिनी पूर्वाञ्चल गट ट्यालेन्टमा गएर पनि भोजपुरको नाम राख्न सफल भएकी छिन् प्रथम, र त्यो पूर्वाञ्चल गट ट्यालेन्टमा सफल भएको सफलता चाहिँ म यो भोजपुरका सम्पूर्ण विद्यालय त्यहाँका गुरुवर्गहरूलाई दिन चाहन्छु। अब म भाइ बहिनीहरूमा थोरै फर्केर आउन चाहन्छु। यहाँहरूको प्रतिभा यहाँ प्रदर्शन गर्दै रहँदाखेरि यो प्रतिस्पर्धा रहेको कारणले गर्दाखेरि पहिलो चरणबाटै कोही बाहिरिन पनि सक्नुहुन्छ, तर तपाईँ त्यहाँबाट बाहिरिनु भएको भनेको तपाईँ एकपल्ट लड्नुभयो, तपाईँ अब उठेर हिँड्नुभयो भने जीवनमा फेरि तपाईँ लड्नुहुने छैन। यो भन्दै मैले भाइ बहिनीहरूको पनि यो आजको अडिसन राउन्डमा सफलताको, पूर्ण सफलताको कामना गर्दै भोलिका दिनहरूलाई पनि म शुभकामना दिन चाहन्छु। र म यहाँ एउटा कुरा आयोजक समितिलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि अहिले एउटा दिवा प्लस भएको छ यो सिजन 2मा। अब आगामी दिनमा पनि यस्तै युवा लक्षित कार्यक्रमहरू कुनै राख्न सक्नुभयो भनेदेखि म यो मञ्चबाट यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यो हुनसक्छ एउटा उदाहरणको लागि जस्तो भनौँ लागु औषध दुर्व्यसनी, यसको लागि तपाईँहरूले कुनै किसिमको प्रोग्रामहरू सरकारवाला कार्यालयहरूमा चाहिँ सम्पर्क राखेर गरिदिनु भयो भनेदेखि यो तपाईँहरूको गट ट्यालेन्टमा मात्र वर्षमा एकचोटिको कार्यक्रम मात्र लक्षित नभइकन निरन्तरता तपाईँहरूको चाहिन्छ भन्ने मैले यहाँहरूलाई यति सम्बोधन गरेँ। अब यो कुरा गर्नमा तपाईँहरूको सहज असहज के छ, अब त्यो कुरा टेक्निकल पाटो मलाई थाहा भएन। यति भन्दै मैले मेरो भनाइलाई यही छोट्याएँ र सबैलाई फेरि म मेरो व्यक्तिगत तर्फबाट र भाेजपुर गट ट्यालेन्टको प्रमुख सल्लाहकारको तर्फबाट यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु र यहाँले धैर्य धारणपूर्वक हाम्रा कलाकारहरूको प्रस्तुतिलाई हेरेर मनन गरिदिएर हौसला प्रदान गरिदिनुहुन्छ। म यहाँ त बिदाउन। नमस्कार, धन्यवाद। जय भाेजपुर गट ट्यालेन्ट।
खास के को लागि आउनुभयो?
यहाँ चाहिँ दादाहरूले चाहिँ सम्मान गर्नका लागि नै बोलाउनु भएको थियो।
हजुर,
अनि हामी चाहिँ खासै यहाँनिर पढ्न आएको थियौँ, पढ्दैछु मैले प्लस टूमा।
भनेपछि कम्पिटिसनमा भाग लिनको लागि होइन?
होइन, हामी यत्तिकै त्यो अतिथिहरूलाई यस्तो गर्न, हजुर, सम्मान गर्न लागेको।
ए, अतिथिको लागि सम्मान गर्नको लागि।
हजुर।
अनि बाहिर हुनुहुन्छ, अतिथिहरू भित्र हुनुहुन्छ, सिधिसक्नुभयो?
हजुर, सक्नुभयो होला, त्यही भएर बाहिर निक्लेको।
सिधाइसक्नुभयो?
गर्मी पनि छ भित्र त अनि।
भित्र अलिक गर्मी छ है।
हजुर।
अनि यहाँनिर चाहिँ पढाइ कति 12मा भन्ने भोजपुर जिल्लाबाटै हो?
हजुर, अहिले 12। खोटाङ।
खोटाङबाट है?
हजुर, खोटाङबाट।
खोटाङमा भोजपुर जिल्लाको जस्तो पढ्ने सुविधा नभएको हो कि के छ?
होइन, भएकै हो।
भनेपछि भोजपुर आउनलाई नजिक पर्यो, जिल्ला मात्र खोटाङ हो, भोजपुर आउनलाई चाहिँ नजिक पर्यो।
हजुर। हजुर। हजुर, भोजपुर आउन नजिक भएर यता आएको।
खोटाङ चाहिँ कहाँनिर हो?
खोटाङ लिकुवा पोखरी।
लिकुवा पोखरी।
हजुर।
भनेपछि कति घन्टा लाग्छ गाडीमा, के छ कसो छ?
गाडीमा 4 घन्टा लाग्छ यता आउनु।
4 घन्टा, 4 घन्टा लाग्छ।
हजुर। हजुर।
अनि उतैबाट धाइन्छ कि यहीँ कोठाबाट?
यहीँनिर कोठा भाडामा बसेको। हजुर।
के छ पढाइहरू कसो छ, कुन फ्याकल्टीमा के छ?
एजुकेसन।
एजुकेसनमा भनेपछि गुरुआमा भन्ने पछि फ्युचरको।
हजुर। हजुर।
ल, गुरुआमाहरूलाई भविष्यको हार्दिक हार्दिक शुभकामना।
सुरक्षा निकायका साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट अभिवादन व्यक्त गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, सामाजिक हिसाबले हाम्रो समाज पछ्यौटे अवस्थामै छ, तथापि यस्ता कार्यक्रमहरूले केही हौसलाहरू सिर्जना गर्ने गर्दछ।
हाम्रो सामाजिक हैसियत आज कुनै विकसित समाजको जस्तो दिएको भए आज दैनिकीहरू अलिक फरक हुन्थ्यो होला, हामीले बाँच्ने दैनिकीहरू अलि बृहत हुन्थ्यो होला। तर हामी यो यस्तै अभावहरूमा विभिन्न सिर्जनाहरू फुलाउँदै, विभिन्न हाम्रा कलाहरू प्रदर्शन गर्दै, विभिन्न हाम्रो भएका हाम्रा स्थानीय क्षमताहरूलाई प्रस्फुटन गर्दै हामी यसलाई बाध्यता भनौँ या अब के भनौँ, यी यस्ता कुराहरूलाई हामीले अगाडि लिएर जानुपर्ने बाध्यात्मक अवस्थाहरू छन्। कुनै विकसित समाजको देशको यस्ता खाले कार्यक्रम भएको भए यसलाई अझै फराकिलो बृहत ढङ्गले गर्न सकिन्थ्यो होला। तर हाम्रा अभावहरूको बिचमा पनि अर्को साथीभन्दा एक स्टेप अगाडि बढ्नुभयो। तपाईँहरूलाई म यो शुभकामना दिनका लागि उभिएको छु। तपाईँहरू सबै प्रतियोगी हुनुहोस्, तपाईँहरू सबै यो कार्यक्रममा सहभागी हुनुहोस्, तपाईँहरू सबैले फर्म भर्नुहोस्, तपाईँहरूले आफ्नो एउटा कुरा दिएर जानुहोस्, तपाईँहरूले आफ्नो एउटा शब्द मात्रै वक्तृत्व कलामा भनेर जानुहोस्। तपाईँहरू अरू विद्यार्थी साथीहरूभन्दा एक स्टेप अगाडि बढ्नुहोस्। तपाईँसँग भएका अन्तर्निहित क्षमता कतिपय गड गिफ्टेड हुन्छ, गाउने सबैलाई आउँदैन, तपाईँलाई नाच्न सबैलाई आउँदैन, तर भगवानले गडले एउटा न एउटा कुरा जन्मिँदाखेरि दिएर पठाएको हुन्छ। त्यो कुरालाई तपाईँले चिनेर अगाडि बढ्नुहोस्, तपाईँ पक्कै पनि एउटा सफलताको क्लाइम्याक्समा पुग्न सक्नुहुन्छ, तपाईँले त्यो शिखर चुम्न सक्नुहुन्छ। यो मानेमा शुभकामना दिनको लागि म यहाँ उभिएको छु। तपाईँहरू यति पनि सङ्कोच नमान्नुहोस्, फलाना साथी चाहिँ पार्टिसिपेन्ट भयो म गर्न सकिनँ कि, ऊ त धेरै क्षमता राख्छ। मान्छे कोही पनि जन्मिँदै एउटा चाहिँ क्षमतावान भएर एकैचोटि ह्वात्तै आएको हुँदैन। यस्तै खाले कार्यक्रमहरूले, यस्तै खाले अभियानहरूले, यस्तै खाले चाहिँ तपाईँहरूले पार्टिसिपेट हुने यस्तै खाले कार्यक्रमहरूले तपाईँहरूलाई अगाडि बढ्नको लागि उत्प्रेरणा दिन्छ, अगाडि बढ्नको लागि हौसला दिन्छ, अगाडि बढ्नको लागि तपाईँहरूलाई क्षमता दिन्छ। त्यसो भएको हिसाबले यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ भन्ने मैले बुझेको छु। तपाईँहरूसँग भएका मान्छेको दिमाग, सबै मान्छेहरूसँग दिमाग हुन्छ, सबै मान्छेहरूसँग कला हुन्छ, सबै मान्छेहरूसँग बुद्धि विवेक हुन्छ भन्ने गरिन्छ। मान्छेको दिमाग मरुभूमि जस्तो चाहिँ हुँदैन, तर बाँझो जमिन जस्तो चाहिँ हुन्छ। बाँझो जमिनलाई खनजोत गरेर हामीले त्यहाँ विभिन्न अनाजहरू उत्पादन गर्न सक्छौँ, तरकारीहरू फलाउन सक्छौँ भने जस्तै मान्छेको दिमागलाई हामीले प्रयोग गरेर, यसलाई हामीले युटिलाइज गरेर, प्रयोग गरेर हामीले अनेक खाले क्षमताहरू प्रदर्शन गर्न सक्छौँ। यहाँ मान्छेको दिमागमा केही नउम्रिने चाहिँ हुँदैन, केही न केही उम्रिन्छ, तर त्यसलाई हामीले सही ठाउँमा सदुपयोग गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने म तपाईँहरूको बिचमा शुभकामना दिन चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई यो हाम्रो कार्यक्रम हो भनेर दिग्गज महानुभावहरूले, अगुवा महानुभावहरूले, अग्रज हाम्रो जनप्रतिनिधिज्यूहरूले जसरी सपोर्ट गरिरहनु भएको छ, तपाईँहरूको मनलाई म मेरो भित्री हृदयदेखि म शुभकामना र धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यो स्टेजले कुनै न कुनै बेला हामीले ठुल्ठुला मिडियाहरूमा तपाईँहरूको लाइभ सोहरू देख्ने एउटा त्यो वातावरण बन्न सकोस्, त्यो ठाउँसम्म तपाईँहरू पुग्न सक्नुहोस्। कला, कला, गला र यो एउटा क्षमता प्रदर्शन गर्ने क्षेत्र भनेको एउटा सीमित दायरा मात्रै हुँदैन। यसले बृहत्तर रूपमा हाम्रो समाजलाई चिनाउन सक्छ, हाम्रो समाजको, हाम्रो देशको परिचय दिलाउन सक्छ। त्यसो भएको हिसाबले यसलाई सामान्य रूपमा हामीले लिनु हुँदैन। अभिभावक महानुभावहरू पनि उपस्थित हुनुहुन्छ। तपाईँहरूले आफ्नो बच्चालाई कुन ट्र्याकमा लाने हो भन्ने कुरा तपाईँहरूको ठुलो हात हुन्छ। तपाईँहरूले यो समाजमा अब हामीसँग असल मान्छेको आवश्यकता छ। हामीले धेरै खाले मान्छेहरू, धेरै खाले अभ्यासहरू, धेरै चाहिँ तपाईँको हामीले नेता नेतृत्वहरू जन्माइसक्यौँ, प्रशासकहरू जन्माइसक्यौँ, तर यो देशमा अब इमान्दार मान्छेहरूको खाँचो छ। यो देशमा अब इमान्दार नागरिक बनाउनको निम्ति सम्पूर्ण शिक्षक गुरुज्यूहरूप्रति म तपाईँहरूको त्यतातर्फ हामीले लाग्न सकौँ, त्यो विद्यालयले त्यस्तो असल नागरिक उत्पादन गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै मलाई शुभकामना दिनको लागि यो स्टेज प्रदान गर्नुभएको आयोजक परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
यो शुभकामना मन्तव्यको लागि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सन्दीप राईज्यूलाई। र अब भने यिनी उद्घोष गरे अनुसारले।
पनि आज यस उद्घाटन कार्यक्रममा निमन्त्रणा गरेर केही आफ्नो भनाइसहित उपस्थितको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी राजनीतिकर्मी सँगसँगै जनप्रतिनिधि भएको साथै अलिकति तौलेरै बोल्नुपर्ने स्थिति रहन्छ।
हाम्रो समाज परिवर्तनशील छ, बदलिँदो समाज र अहिले प्रविधि मैत्री समाजमा जहाँनिर विद्यार्थीहरूले नै अलिक बेसी सहभागिता जनाउने कार्यक्रम भएको हुँदा अहिले धेरै सजग संवेदनशील ढङ्गबाट हाम्रो जीवनशैलीलाई, कार्यशैलीलाई, कार्यहरूलाई अगाडि लानुपर्ने जरुरत देखिन्छ। त्यही सिलसिलामा हामी शिक्षा सँगसँगै अतिरिक्त क्रियाकलापहरू सँगसँगै यो जिल्लाको एउटा प्रतिभाहरूलाई प्रपुष्टन गरेर, प्रदर्शन गरेर आफ्नो कला क्षमताहरूलाई सम्पूर्ण नेपालीहरूमा तपाईहरूले यो एउटा प्लेटफर्म पाउनु भएको छ। त्यो प्लेटफर्म तयार गर्नको निमित्त आयोजकहरू, त्यसै गरी प्रायोजकहरू जो कोही नगरपालिका मुख्य प्रायोजकको रूपमा हार्दिक धन्यवाद दिन चाहन्छु नगरपालिका भोजपुरलाई। त्यसै गरी अन्य विदेशमा रहनुहुने अग्रजहरूले पनि सहयोग गरेको यहाँनिर आयोजकबाट सम्प्रेषण भएको छ सूचना, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। जो कि सकारात्मक हिसाबले पैसाले सहयोग गर्न नसके पनि यो कार्यक्रमलाई सकारात्मक सोचका साथ सपोर्ट गर्नुहुने सम्पूर्ण संवेदनशील व्यक्तित्वहरूलाई पनि धन्यवाद दिँदै हामी टेम्के महिम गाउँपालिकाले अघिल्लो वर्ष यो सिजन 1मा पनि केही सपोर्ट गरेको र सिजन 2मा पनि हामीले त्यत्तिकै हामी सपोर्ट गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र विगत अघिल्लो वर्ष सिजन 1मा हाम्रो दुईजना बाल कलाकारहरू नृत्य तथा गायनमा हाम्रो दोस्रो स्थान हासिल गरेको यो डायमन्ड डान्स एकाडेमीले गरेको आयोजनामा सहभागिता जनाउँदै हाम्रो दुईजना विद्यार्थीहरू टेम्के महिमको उपविजेता भएर अगाडि आइसक्नु भएको छ। त्यसै गरी म सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी यो प्लेटफर्मले भोलि तपाईँको भाेजपुर गड ट्यालेन्ट मात्रै होइन, पूर्वाञ्चल हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त तपाईँहरूको आफ्नो प्रतिभालाई प्रस्फुटन गर्नको निमित्त यो प्लेटफर्म तयार भएको छ, जहाँ आयोजकहरूलाई अत्यन्तै दुःख हुन सक्छ। दुःखका साथ, धेरै मेहनतका साथ, सङ्घर्षका साथ यो कार्यक्रम गरिरहेको मैले बुझेको छु। तसर्थ त्यसै गरी हाम्रा सम्पूर्ण भोजपुरवासी सहभागी भाइ बहिनीहरूले, प्रतिभावान क्षमतावान व्यक्तित्वहरूले तपाईँहरूले यसलाई ग्रहण गरिदिनु हुनको निमित्त अनुरोध गर्दै, हामी मानव जीवन एउटा चाहिँ प्रगति पथमा जहिले पनि अगाडि बढ्ने, जहिले पनि हामी अलिकति अग्रगमन दिशातर्फ हाम्रो सोचहरू अगाडि बढ्ने भएको कारणले विभिन्न विधाहरू सँगसँगै जो यहाँनिर तिनवटा विधाबाट हाम्रो जुन डायमन्ड डान्स एकाडेमीले वक्तित्व कला अहिले थप्नु भएछ र अघिल्लो वर्षमा गायन तथा नृत्य प्रतियोगिता थियो। त्यसै गरी तपाईँहरूको यो वक्तित्व कलाले गायन र नृत्यभन्दा अलिकति फरक क्षमताको विकास गर्ने मैले देख्छु। तसर्थ हामी जीवनसँग सङ्घर्ष गर्दा गर्दै अगाडि बढ्दा बढ्दै आइपर्ने बाधा व्यवधानहरूलाई चिर्नका निमित्त यस्ता खाले अतिरिक्त कार्यक्रमहरूले तपाईँ हाम्रो जीवनलाई सकारात्मक बाटोतर्फ डोर्याउनको निमित्त पनि ठुलो सहयोग पुग्छ। हामीले टेम्के महिम गाउँपालिकाले विद्यालय स्तरको हामी प्रतिभा पहिचान कार्यक्रम वार्षिक रूपमा गर्छौँ। हामी त्यहाँ वक्तित्व कला गर्छौँ, त्यहाँ चित्रकला गर्छौँ, नृत्य गर्छौँ, गायन गर्छौँ र हाजिरी जवाफ प्रतियोगिता हामी वार्षिक रूपमा विद्यालय स्तरको गर्छौँ। र त्यस्ता खाले हाम्रो यहाँ विद्यार्थीहरू टेम्के महिमको त्यो कार्यक्रमको पनि प्रभाव यहाँनिर रहने गरी हाम्रो कोही हाम्रो टेम्के महिमवासी अभिभावकहरू हुनुहुन्छ भने सहभागी गरिदिनुको लागि अनुरोध गर्छु। तसर्थ हामी स्थानीय तह, स्थानीय सरकारको दायित्व सर्वाङ्गीन एउटा सरकारसँग जोडिएको हुँदाखेरि यस्ता खाले हामी अतिरिक्त क्रियाकलापहरूसँग पनि जोडिन महत्त्वपूर्ण छ। हामीसँग अहिले जल्दो बल्दो महानायकको रूपमा टेन्केमैनकै दयाहाङ राई प्रख्यात मात्रामा यो नेपाली कलाकारीका क्षेत्रमा ख्यातिप्राप्त कलाकारको रूपमा स्थापित हुनुभएको छ। उहाँले रङ्गमञ्चहरूमा निर्लज्ज ढङ्गबाट नाटकहरू प्रस्तुत नगरेको भए, उहाँले प्रयत्न नगरेको भए, कोसिस नगरेको भए र त्यस्ता खाले रङ्गमञ्चको प्लेटफर्म नपाएको भए अहिले दयाहाङ राई यो नेपालको एउटा सुपरस्टारको रूपमा स्थापित हुनेवाला थिएन। तसर्थ यो डायमन्ड डान्स एकाडेमी पनि भोलिको दिनमा यस्ता खाले कलाकारहरू, यस्ता खाले छुट्टै प्रतिभा भएको भविष्यका कर्णधार विद्यार्थीहरूबाट छनौट गरेर त्यस्ता खाले क्षमता भएको विद्यार्थीहरूलाई स्थापित गराउने यो प्लेटफर्मको रूपमा विकास गर्दै लैजानको निमित्त पनि म अनुरोध गर्छु। हामी बाटोघाटो अहिले बर्खाको समय छ, हामी स्थानीय सरकार यहाँ बाटो पहिरो गयो, यहाँ घर भत्किनु आएको, उता चाहिँ मेरो बाख्रा सुँगुर बगाएर पहिरोले लगिसक्यो, यी यावत कुराहरूलाई मात्रै हेर्दैनौँ। तसर्थ मेयर साहबले 2 लाख रुपियाँ डायमन्ड डान्स ग्रुपको यो अहिलेको प्रयत्नलाई, दोस्रो वर्षको प्रयत्नलाई 2 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको रहेछ। त्यसै गरी हामीले सर्वाङ्गीन हामी विकास भनेको एउटा संरचना निर्माण मात्रै होइन, कसैको निकटता मान्यता कसैले प्रस्तावहरूलाई सम्बोधन गर्नु मात्रै विकास होइन। हाम्रो ठाउँ परिस्थिति र एउटा भूगोललाई समेट्ने खालको सर्वाङ्गीन स्रोत साधन कुनै पनि समेटेर सर्वाङ्गीन विकासको एउटा अवधारणा अगाडि ल्याउनु विकास हो। मैले भन्ने गरेको छु, दिगो विकासको एउटा स्थापना गर्ने, स्थापित गर्ने हो भने हामी चेतनाको विकासको फड्को मार्नु जरुरी छ। जस्तै हामी चेतना सँगसँगै विकासको अवधारणाहरूलाई, चेतना सँगसँगै विकासको अवधारणाहरूलाई बुझाउँदै गयौँ भने मात्रै हाम्रो समाजलाई परिवर्तनशील गरेर बढ्न सक्छौँ। यहाँनिर कोही विकासको निमित्त राजनीतिक दलहरू हातेमालो गरेर अगाडि प्रतिनिधिहरू त्यही ढङ्गले लागिरहेको प्रवृत्ति र ती बिचमा राम्रो कुरालाई राम्रो, नराम्रो कुरालाई नराम्रै भन्ने खालको चेतनाको विकास भएर अगाडि बढ्यो भने मात्रै सर्वाङ्गीन यस्ता खाले हाम्रा कार्यक्रमहरूदेखि लिएर भोलि दीर्घकालीन विकासहरूको चाहिँ अवधारणालाई चेतना सँगसँगै हाम्रो सभ्यता, सभ्यता सँगसँगै संस्कृति सँगसँगै विकासलाई अगाडि फड्को मारेर लान सकिन्छ। तसर्थ म फेरि पनि भन्न चाहे, समय छोटो छ, यो अवसर दिनुभएको छ टेन्केमैन गाउँपालिकाको प्रमुख भएको हिसाबले मेरो दायित्व, मेरो जिम्मेवारी यो आयोजकसँग बसे पछाडि टेन्केमैन गाउँपालिकाले गर्नुपर्ने के हो भन्ने कुरा चाहिँ पहिलो कुरा एउटा सकारात्मक कार्यक्रमको सन्देशको रूपमा सपोर्ट रहनेछ र अन्य कुराहरू, प्राविधिक कुराहरू हामी बसेर छलफल गरेर तपाईँहरूलाई केही अभावहरू चाहिँ भएमा हामी टेन्केमैन गाउँपालिकाले केही सामान्य सपोर्ट गर्दाखेरि यो कार्यक्रम जुरुक्कै उचालिन्छ भने त्यसको निमित्त सहयोगको लागि पनि म प्रतिबद्धता व्यक्त गर्दै सम्पूर्ण।
रूपले यो समय नै गर्मीको हो, तथापि पनि यो गर्मीभित्र केही आधुनिकीकरणले शीतलता पनि छाउन सक्छ, त्यो समय छ, अहिले म त्यसमा पनि जान सक्छु। तर म सर्वप्रथम त के यहाँहरूलाई भन्न चाहन्छु भने समाज रूपान्तरणका धेरै आधारहरू छन्, विषय
वस्तुहरू छन्। तर आज जुन एउटा भाेजपुर गड ट्यालेन्टले सिजन 2 सम्म आइपुग्दाखेरि समाज रूपान्तरणको निम्ति, राष्ट्र समृद्धिको निम्ति एउटा इँटा थपेको छ। यसको निम्ति म विशेष यो भाेजपुर गड ट्यालेन्टका आयोजक टिमहरूलाई विशेष धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। वास्तवमा कला, साहित्य, सङ्गीत र यो संस्कृति भनेका समाज रूपान्तरणका, राष्ट्र समृद्धिका मूल आधारहरू हुन्। भनिन्छ ठुला ठुला विकास निर्माण गर्दैमा, ठुला ठुला पूर्वाधारहरू विकास गर्दैमा, कल कारखानाहरू निर्माण गर्दैमा यो समाजको रूपान्तरण हुन्छ भन्छन्। तर मैले जापान र कोरियाको भ्रमण गरेर आइसकेपछि त्यसो होइन रहेछ। वास्तवमा सबैभन्दा पूर्वाधार, मुख्य पूर्वाधार भनेको त के रहेछ भन्दा कला, साहित्य, सङ्गीत, त्यहाँको संस्कृति रहेछ। जब म त्यो जापानको भ्रमणमा गइसके पछाडि त्यहाँ गएर मैले 15 दिनको त्यो भ्रमणमा बस्ने मौका पाएँ। त्यहाँका धेरै पुराना मान्छेहरूसँग, त्यहाँको विज्ञ मान्छेहरूसँग, त्यहाँ मसँगका केही साथीहरू पनि चिबामा बस्थे, उहाँसँग पनि बुझ्दै गर्दाखेरि यो जापान छोटो समयमा यो ठाउँमा आउनुको मुख्य कारण के हो भन्दाखेरि त्यहाँ बुझ्दै थिएँ। त्यहाँ उहाँहरूले भन्नुभएको थियो, यो 17औं शताब्दीमा नै नयाँ टेक्नोलोजीमा त गयो, तर यो नयाँ टेक्नोलोजीमा जाँदै गर्दा सबैभन्दा सुरुवात चाहिँ यहाँका संस्कृति, संस्कार, कला, साहित्यलाई प्रधान मूल आधार बनाएर यो देश अगाडि बढ्यो, जसको कारणले यो देश यहाँ आइपुग्यो भनेको छ। त्यो मैले त्यहाँ बुझ्न पाएँ। वास्तवमा पनि हो, संसारमा हुन त म धेरै देश डुलेको छुइनँ, जापान र कोरिया सँगै जोडिएको देश, तर त्यो जापानको संस्कृति संस्कार र कोरियाको संस्कृति संस्कारलाई हेर्दाखेरि पनि आकाश र जमिनको फरक छ। जापान त्यसै त्यहाँ पुगेको होइन रहेछ। त्यहाँको संस्कृति, त्यहाँको अनुशासन, त्यहाँको संस्कारलाई हेर्दाखेरि वास्तवमा संसारमा त्यस्ता राम्रा मान्छेहरू, त्यस्ता सभ्य मान्छेहरू, त्यस्ता भाषा संस्कृति संस्कार बोकेको मान्छेहरू छैनन् जस्तो लाग्यो मलाई। हेर्नुहोस्, त्यहाँ हेर्नुहोस्, हाम्रै यहाँ कुनै एउटा डिपार्टमेन्टमा छिर्यौँ, हामी चौरास मुलुक डुल्दा पनि त्यहाँ कोही मान्छेले खोज्नेवाला छैन। तर जापानको एउटा डिपार्टमेन्टमा छिर्नुभन्दा अगाडि प्रत्येक ढोकामा उहाँहरूले त्यहाँ बस्ने व्यापारीहरूले त्यहाँ एउटा संस्कार गर्ने एउटा छुट्टै एउटा कर्मचारी राख्दो रहेछ। उसको कामै मात्र ढोग्ने काम, संस्कार गर्ने काम रहेछ। त्यसकारण ढोकामा छिर्दै गर्दा उसले आरिगातो गोजाइमास भनेर ढोक्दै गर्दा अनि त्यहाँभित्र छिरिसकेपछि एउटा चिज नलिई कोही फर्किनेवाला छैन। उसको त्यो संस्कार, त्यो संस्कृतिले हेरेर पनि मान्छेलाई यति लज्जित बनाउँछ कि त्यहाँ छिरेपछि कुनै एउटा चिज नलिई फर्किँदैन। वास्तवमा मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि आज जुन यो एउटा भाेजपुर गड ट्यालेन्टले एउटा कला, साहित्य, सङ्गीतप्रति जुन एउटा यो एउटा भोजपुर जिल्लामा एउटा नयाँ अभियान सुरु गरेको छ, मुख्य कुरो समाज रूपान्तरणको, राष्ट्र समृद्धिको मूल आधार भनेको नि यही हो। त्यस कारणले गर्दाखेरि पनि मैले वास्तवमा कुनै देशको कला, संस्कृति, भाषा मजबुत हुँदैन, बलियो हुँदैन, त्यो देश बलियो हुँदैन। ठुला ठुला 18 लेनको, 20 लेनको बाटो बनाएर, ठुला ठुला आकाशे पुल बनाएर त्यो देश सम्पन्न हुँदैन। त्यो देश सम्पन्न हुन त के रहेछ भन्दा त त्यहाँको कला, संस्कृति, संस्कार बलियो हुनुपर्ने रहेछ। त्यस कारणले जुन यो गड ट्यालेन्टले यो कला, संस्कृति, संस्कारलाई मजबुत गराउन खोजेको छ, अब हाम्रो नेपालको समृद्धि, हाम्रो देशको समृद्धि र विकास रूपान्तरणको नि मूल आधार यसैलाई यहीँबाट सुरुवात गरेर बनाउनु पर्छ भन्ने पनि मेरो उद्देश्य छ। त्यस कारणले यो उद्देश्य राखेर पनि मैले गत वर्ष 50,000 मैले छुट्याएको थिएँ भने यसले मात्रै सिजन 2 अब नचल्ने भयो भनेर आयोजक टिमहरू आए। मसँग पनि निश्चित स्रोत र साधन छ, अनगिन्ती मागहरू छन्। हामी सानो सरकार छौँ। अहिले स्थानीय तह भनेको चाहिँ सिंहदरबारको अधिकार स्थानीय तहमा दिएको छौँ भनेको छ, बुझाइ त्यही छ। तर म भन्छु, मेरो अनुभव दुई कार्यकालको म अनुभव भन्छु भने सिंहको हाउगुजी स्थानीय तहमा छ, दरबारको अधिकार आइसकेको छैन। सिंह दरबारको अधिकार आउने हो भने जुन स्थितिमा अहिले भोजपुर नगरपालिकाले फड्को मार्दै थियो, अझै यो 3 टाइम फड्को मार्थ्यो होला, तर सिंहको हाउगुजी मात्रै आयो, दरबारको अधिकार आएको छैन। त्यही भएर पनि अहिले हामी नगरपालिका महासङ्घ, म नगरपालिका महासङ्घको पनि सहसंयोजक कोशी प्रदेशको भएको कारणले गर्दा अस्ति भर्खरै पनि पहिलो पहाडी जिल्लामा एउटा बैठक हाम्रो कोशी प्रदेश नगरपालिका महासङ्घको बैठक राखे। त्यहाँ पनि हामीले के निर्णय गरेको छौँ भने अब हामीले सिंहको हाउगुजी मात्रै होइन, स्थानीय तहमा दरबारको अधिकार पनि ल्याउनुपर्छ, हाम्रै पालोमा ल्याउनुपर्छ भनेर हामी लडिराखेको छौँ। यदि त्यो सिंह दरबारको अधिकार स्थानीय तहमा आयो भने वास्तवमा यो समाजको रूपान्तरण, राष्ट्रको समृद्धि परिवर्तन गर्नको निम्ति धेरै पर जानुपर्छ जस्तो लाग्दैन। त्यस कारणले गर्दा म सम्पूर्ण आयोजक टिमलाई पनि भन्न चाहन्छु, तपाईँहरूले गर्दै गरेको अभ्यास कति अनुशासित छन्, कति पारदर्शी छ, यसले पनि तपाईँको दिगोपना आउँछ, निरन्तरता आउँछ। तपाईँले हामीले दिएका हाम्रा थुप्रै योजनाहरू छन्, खानेपानीहरू, हाम्रा भाषा संस्कृतिहरू छन्, हाम्रा थुप्रै विकास निर्माणको कुराहरू काटेर तपाईँहरूले यो बजेट हामीले यहाँ लगाइदिएको। यो बजेटको पारदर्शिता कसरी अगाडि बढ्छ, यो बजेटले कतिको सुनिश्चितता पाउँछ, यो बजेट हाले अनुसारको यसले फलदायी काम हुन्छ हुँदैन, यो तपाईँहरूमा पनि भर पर्ने कुरा हुन्छ। त्यस कारणले आगामी सिजन 3 जान्छ कि जाँदैन भन्ने कुरा तपाईँहरूको यो पारदर्शिता, लगनशीलता, यो फलदायी कामकोमा पनि भर पर्ने हुन्छ। त्यस कारणले तपाईँले त्यत्तिकै अनुशासन भएर पनि अगाडि बढ्नु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को म कुरा के गर्न चाहन्छु भने भाइ बहिनीहरूलाई अलिक हल्ला नगर्नुहोस्। हाम्रो भाइ बहिनीहरूले सुन्ने बेलामा सुन्नुहुन्न, बुझ्ने बेलामा बुझ्नुहुन्न, पछि पश्चाताप हुन सक्छ। अहिले म यहाँ भाइ बहिनीहरूलाई सँगै जोड्ने गरेको छु। म धेरै माध्यमिक विद्यालयहरूका, उच्च माध्यमिक विद्यालयहरूको म उत्सवहरूमा जान्छु, त्यहाँ भन्ने गरेको छु। वास्तवमा यो जुन प्लेटफर्म छ नि, अहिले कुनामा बसेर मोबाइल खेलाउने भाइ बहिनीहरूको लागि ठुलो अवसर हो। अहिले हेर्नुहोस्, भर्खरै एसएलसीको रिजल्ट आयो, प्लस टूको रिजल्ट आयो, तर रिजल्ट खस्कँदो छ। कारण के हो? एउटै मात्र हो, मोबाइल। अहिले लागु, अघि मैले यही गट ट्यालेन्टको प्रमुख सल्लाहकार रमेश कुमार आलेले भन्नुभएको थियो, यो लागु औषध सम्बन्धी पनि केही ज्ञान गुणका कुराहरू, चेतना फैलाउने कुराहरू गर्नु पर्यो भन्नुभएको छ। वास्तवमा सही कुरा उठाउनु भएको छ। बेला बेलामा नेपाल प्रहरीहरूले गरिरहनु भइरहेछ, हामी स्थानीय तहले गरिरहेछौँ। यस्तै सामाजिक काम गर्ने यो यस्ता संस्थाहरूले पनि गरून्, थप गरून्, सही कुरा हो। सँगै यो मोबाइल खेलाउने बानीबाट पनि हटाउनु। कुनै पनि लत लागेको बानी भनेको अमृत पनि विष हुन्छ। आज यो सबै रिजल्ट कमजोर आउनुको कारण मोबाइल कारण भएको छ। अहिले हाम्रो विद्यार्थीहरू लागु औषधले भन्दा पनि भाइ बहिनीहरू बिग्रिने कारण एउटा आधार छ, त्यो भनेको मोबाइलको लत हो। यो जबसम्म मोबाइलको लत हाम्रो विद्यार्थी भाइ बहिनीहरूले हटाउन सक्नुहुन्न, यो डेन्जर भएर गएको छ, लागु औषध भन्दा पनि डेन्जर भएर गएको छ। त्यस कारणले यो लतबाट हटाउन जरुरी छ। म सबै प्यारेन्ट्सहरूलाई यो प्यारेन्ट्स के अरे उत्सवमा कार्य अभिभावक दिवसमा पनि गएर मैले भन्ने गरेको छु कि तपाईँहरूको नानी रुँदा पनि फकाउने त्यही मोबाइल, खाना नखाँदा पनि फकाउने त्यही मोबाइल, तपाईँले एक किसिमको चरेस अफिम जस्तो लगाइरहनु भइरहेछ। डाइरेक्ट त्यसले शरीरलाई असर पर्दैन, तर उसको भविष्यको अन्धकार चाहिँ चरेस अफिमभन्दा डेन्जर भएको छ मोबाइल भन्ने कुरा पनि मैले गरेको छु। त्यस कारणले यस्ता खाले अभियान पनि लानु पर्छ। यो प्लेटफर्मले यो आउट एक्टिभिटीहरू हाम्रो भएन। खेलकुदको पहिला मार्सल आर्ट खेलिन्थ्यो, भलिबल खेलिन्थ्यो, ब्याडमिन्टन खेलिन्थ्यो, टिटी खेलिन्थ्यो, अनि एथलेटिक्स आउट एक्टिभिटी खालको शारीरिक सुगठन हुने खालको एक्टिभिटी खालको खेलकुद खेलिन्थ्यो। तर अहिले यो कोही खेल्नेवाला छैन। कोठाभित्र भएर छोरा मान्छेले खेल्ने पब्जी र फ्री फायर, छोरी मान्छेले हेर्ने टिकटक, योभन्दा अर्को केही गर्नेवाला छैन कोठामा बसेर। यो बडो एकदम यो समाजको लागि एक किसिम यो पनि ठुलो चुनौतीको विषय भएर आएको छ। म यतातिर पनि ध्यान पुर्याउन म विशेष भाइ बहिनी विद्यार्थीहरूलाई म भन्न चाहन्छु, अहिले भन्दा तपाईँहरूलाई हल्का रूप लागेको होला, तर त्यो कुरा तपाईँहरूको लागि पछि पश्चाताप हुनेछ। यो कुरा पनि बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यस कारणले यस्तो खालको एक्टिभिटी गर्दै गर्दा यस्तो खालको आउट एक्टिभिटी हुने खालको कार्यक्रमले चाहिँ भाइ बहिनीहरूलाई पनि यो मोबाइलको लतबाट पनि छुट्याउन टेवा पुग्छ भन्ने पनि मैले लिएको छु। र म धेरै लामो कुरा त गर्न चाहन्न, गर्मी बढेको छ, यति सुविधा सम्पन्न आधुनिकीकरण हल मेयर साहबले राख्नुभयो। स्वाभाविक रूपले गर्मीको समय हो, गर्मी हुन्छ, तर नयाँ टेक्नोलोजीहरू छ। अलिकति टेक्नोलोजीमा मेयर साहब अलिक अगाडि नै मान्छे हो, तर अलिकति यहाँ दुई चारवटा एसी राखिदिनु भएको भए कति शान्त हुन्थ्यो होला, कति शीतल हुन्थ्यो होला भन्ने कुरा यहाँहरूलाई लागेको छ। तर मैले अघि भने मसँग त्यो ज्ञान नभएको होइन, तर ज्ञानसँगै स्रोत र साधन पनि आवश्यक छ भन्ने कुरा यहाँहरूले बुझिदिनु। मेरो निश्चित स्रोत र साधनले एकैचोटि यति सुविधा सम्पन्न हलमा एसी सहित जडान गर्न सकिनँ। यो हल बनाउनु पनि मलाई 5 वर्ष त यो हल बनाउनै मात्रै लाग्यो, छैठौँ वर्ष यो साउन्ड प्रुफ गर्न लाग्यो। पहिला यहीँ हलमा कार्यक्रम गर्दा यहाँ बोलेको कुरा तपाईँहरूले त्यहाँ सुन्नुहुन्न थियो। यो महसुस भएपछि मैले यो साउन्ड प्रुफ गर्न मात्रै र यो डिस्प्ले, डिजिटल डिस्प्ले फेर्नलाई मात्रै 65 लाख लाग्यो। अब मैले यही आर्थिक वर्षमा, सातौँ वर्ष हो यो आर्थिक वर्षमा यो सुविधा सम्पन्न अब अन्तिम वर्ष हुँदैछ। यहाँ चाहिँ मैले 20 लाख रुपियाँ पैसा फेरि तपाईँहरूले यो हम्किनु पर्ने चाहिँ आधुनिकीकरण एसीबाट अल्टरनेटिभ हम्किने मैले पनि व्यवस्था गरेको छु। अबको लगभग 2-4 महिनापछि यो पूर्ण रूपले पूर्वी पहाडको स्थानीय तहमा त यो 753मा छैन, तर पूर्वी पहाडको चाहिँ यो आधुनिकीकरणको हल एउटै हेर्नु छ भने त्यो भोजपुर नगरपालिकाले बनाएको छ। यो हाम्रो सम्पत्ति हो, यो गौरव हो। म राजनीतिक दलका साथीहरू पनि यहाँ यत्रतत्र देख्छु, हामी अलि राजनीतिक कर्मीहरू नै अलिकति बलमिचाइ गर्छौँ। यो अहिले हामीले एउटा कार्यविधि तयार गरेको छौँ। यहाँ धेरै टेप टाँसिन्थ्यो, राजनीतिक दलको झन्डा टाँसिन्थ्यो, ब्यानर टाँसिन्थ्यो, यत्रतत्र यो हल फोर्नु थियो। अब त्यसो गर्नु पार्ने छैन। त्यही भएर अब ब्यानर टाँस्ने टेपहरू उक्काइसकेको छु। डिजिटल प्यानल बोर्डमा अब यसरी डिस्प्ले हुन्छ। अब यहाँ ब्यानर टाँस्न पाइने छैन, तपाईँको टेप मार्क्सिङहरू टाँस्न पाइने छैन। ब्यानर टाँस्नु पर्यो भने त्यो फोहोर नहुने चिज पनि हामीले यो दुईटैमा आधुनिकीकरण गरिसकेको छौँ। ब्यानर, राजनीतिक दलको ब्यानर यहाँ टाँस्ने, त्यहाँ टाँस्ने, अनि ठुलो ब्यानर डिस्प्लेमा टाँसिन्छ। अरू यहाँ एउटा सियोको डोब लाग्ने टेप पनि टाँस्नु पाइँदैन, किनभने यो हाम्रो सम्पत्ति हो, यसलाई जगेर्ना गर्नुपर्छ। त्यस कारणले यतातिर लाग्न पनि म सबैलाई आह्वान गर्न चाहन्छु। धेरै लामो कुरा गर्न चाहन्न। म अन्त्यमा जाँदा जाँदै भाइ बहिनीहरूलाई विशेष भन्न चाहन्छु, यो माध्यमबाट तपाईँहरूले यहाँको मात्रै फर्स्ट होइन, राष्ट्रिय स्तरको यो तिनै विधामा तपाईँहरू उत्कृष्ट फर्स्ट ल्याउन सफल होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। त्यति भन्दै तपाईँहरूको यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
विशेष अतिथि हाम्रो सरोज बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु। अनि जिल्ला प्रहरी कार्यालय प्रमुखका केसी साहब, त्यसै गरी सशस्त्र प्रहरी बलका केसी साहब, उहाँहरूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यति बेला वितरण गरिदिनुको निम्ति म यस डायमन्ड डान्स क्रू तथा यो कार्यक्रमका सभापतिज्यू प्रकाश सिंह राईले प्रदान गरिराख्नु भएको छ भने यति बेला ग्रहण भइरहेको छ प्रमुख अतिथि तथा भोजपुर नगरपालिकाका मेयर कैलाश कुमार आलेज्यू। त्यसै गरी यति बेला सरोज बस्नेतज्यू ट्याङ्गेमयु गाउँपालिकाका प्रमुख हुनुहुन्छ। त्यसै गरी यति बेला मायाको चिनो टोकन अफ लभ दिइरहनु भएको छ जिल्ला प्रहरी कार्यालय भोजपुरका डिसी साहब युवराज तिमल्सिना। त्यसै गरी यति बेला सशस्त्र प्रहरी बलका डिसी साहब हुनुहुन्छ, उहाँले पनि मायाको चिनो टोकन अफ लभ दिइरहनु भएको छ। उहाँहरू सबैजनालाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यस्तो गर्मी मौसममा पनि हाम्रो कार्यक्रममा।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, यस वक्तृत्व कलामा दुधको दुध र पानीको पानी निष्पक्ष ढङ्गले छुट्याउन बस्नुभएका निर्णायक निर्णायकज्यूहरू यस कार्यक्रममा विभिन्न क्षेत्र सङ्घ संस्था वा राजनीतिक दलबाट पाल्नुहुने प्रतिनिधि तथा यस कार्यक्रममा पाल्नुहुने विभिन्न क्षेत्र राजनीतिक दल तथा राजनीतिक दल तथा विभिन्न क्षेत्रबाट हुने बुद्धिजीवी तथा प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट आउनुभएका विद्यार्थी साथीहरू, गुरुवर्गहरूलाई म मेरो हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज मिति 2081 साल 5 महिना 2 गते डायमन्ड डान्स सेन्टरद्वारा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सहभागी भई नगरपालिका आपतकालीन सेवा र सुरक्षा व्यवस्था सुरक्षा शीर्षकमा आफ्ना विचारहरू प्रस्तुत म सुहाना बस्नेत सिद्धकाली इङ्ग्लिस बोर्डिङ स्कुलबाट हजुरहरूको सामु उपस्थित भएकी छु। सभाध्यक्ष महोदय, हामीले नगरपालिकामा दिइने सेवा सुरक्षा भन्दा पहिले आपतकालीन अवस्था र त्यसको व्यवस्थापन भनेको के हो भनेर बुझौँ। आपतकालीन अवस्था भन्नाले धनजनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक तथा गैर प्राकृतिक आकस्मिक रूपमा आइपर्ने घटनाहरूलाई बुझिन्छ। आपतकालीन अवस्थालाई हामीले विपद भनेर पनि चिन्न सक्दछौँ। बाढी, पहिरो, चट्याङ, शीतलहर, भूकम्प आदि प्राकृतिक विपद हुन् भने महामारी, अनिकाल, सडक तथा यातायात तथा औद्योगिक दुर्घटना आदि गैर प्राकृतिक वा मानव सिर्जित दुर्घटना, मानव सिर्जित विपद हुन्। यस्ता खाले घटनाका कारण मनोवैज्ञानिक त्रास र असुरक्षाको विकास हुनका साथै यसले पूर्वाधार, पर्यावरण र मानव सभ्यतामा पनि नकारात्मक असर पारेको हुन्छ। आपतकालीन अवस्था व्यवस्थापन भनेको चाहिँ खाले घटनाको न्यूनीकरण, रोकथाम गर्नु वा घटना घटेमा तत्काल खोजी उद्धार गरी राहत तथा पुनर्स्थापना गर्नु हो। सभाध्यक्ष महोदय, विद्यमान समयमा विपद सामना गर्ने क्षमताको विकास गर्न राष्ट्रिय तथा स्थानीय निकायहरू, स्थानीय तथा राष्ट्रिय तथा स्थानीय निकायहरूको जिम्मेवारी मात्र नभई आवश्यकता पनि रहेको छ। यस्ता किसिमका भवितव्य वा भइपरि आउने घटना दुर्घटनाको न्यूनीकरण, घटना दुर्घटनाको पछि स्थानीय स्तरमा हुने भएकाले नेपालको संविधान 2072 अनुसार नेपाल सङ्घीय संसदले विपद व्यवस्थापन तथा विपद जोखिम न्यूनीकरण ऐन 2074 जारी गरी प्रत्येक स्थानीय स्तरमा पालिका प्रमुखको नेतृत्वमा विपद व्यवस्थापन समितिको गठन कानुनी प्रक्रिया, कानुनी व्यवस्था गरेको छ। सभाध्यक्ष महोदय, विपद व्यवस्थापन सञ्चालन, रेखदेख, सुरक्षा र न्यूनीकरण गर्नका लागि हरेक नगरपालिकाले यस समितिलाई धेरै रहेकाले यहाँ भोजपुर नगरपालिकाले विभिन्न तयारीहरू गरेको हुन्छ, विभिन्न सामग्रीहरूको व्यवस्था गरेको हुन्छ। तर यस्ता सामग्रीहरू सबै ठाउँमा पुग्ने, सामग्रीहरूको पहुँच हुने, सबै ठाउँमा पहुँच हुने व्यवस्था अवस्था अझै देखिएको छैन। यस्ता विभिन्न उद्धारका पूर्व तयारीका लागि आवश्यक सामग्रीहरू, आवश्यक जनशक्ति, आवश्यक बजेट, आवश्यक तालिम, आवश्यक प्रचार प्रसार गर्ने र बिना कुनै पक्षपात राहत वितरणमा बिना पक्षपात राहत वितरणमा आफ्ना कार्यहरूमा कटिबद्ध रहने, कटिबद्ध पाले गर्छ भन्दै आफ्ना भनाइहरूलाई यही विश्राम दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै
अध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि तथा यस समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल, समय पालकज्यू र मसँग प्रतिस्पर्धा गर्न आउनुभएका मेरा प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस्। म पञ्चकन्या माध्यमिक विद्यालय भोजपुर नगरपालिका 5 बोखी कक्षा 9 मा अध्ययनरत छात्रा हिरा फुयालको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। आजमिति 2081 साल भदौ 2 गते यस डायमन्ड डान्स सेन्टरले आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म अत्यन्तै हर्षित भइरहेको छु र आजको मेरो वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ नगरपालिकामा आपतकालीन सेवा तथा सुरक्षा व्यवस्था। आपतकालीन सेवा भन्नाले हामीलाई थाहै नभई घट्ने घटनाहरू हुन्। यो दुई प्रकारका हुन्छन्, मानव निर्मित र प्राकृतिक विपद अन्तर्गत बाढी, पहिरो, हावाहुरी आदि पर्दछन् भने मानव निर्मित विपद अन्तर्गत आगलागी, विभिन्न हिंसात्मक गतिविधिहरू पर्दछन्। यसको नियन्त्रण गर्नको लागि अब सरकारले यसलाई एउटा स्वाभाविक घटनाका रूपमा मात्र होइन, यसलाई सरकारले अब मुख्य चुनौतीको रूपमा लिन सक्नुपर्छ। जनताले आफ्नो ठाउँबाट विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्नेछ। अनि त हुन्छ आपतकालीन सेवा विस्तार, अनि मात्रै हुन्छ हाम्रो पालिकाको विकास, अनि मात्रै हुन्छ हामी मानवको अस्तित्व। समुदाय जसले चाहेमा विभिन्न कार्यहरू गर्न सक्छ। एउटा आपतकालीन सेवा विस्तार त एउटा सानो कुरा मात्र हो, होइन र निर्णायक मण्डलज्यू? मैले गलत बोलिरहेको जस्तो त लाग्दैन, तर पनि तपाईँहरूले ध्यान दिइरहेको जस्तो पनि मलाई लाग्दैन। म सभाध्यक्ष महोदय, म के भन्न चाहन्छु भने अहिलेको हाम्रो समाजमा दिन प्रतिदिन यस्ता घटनाहरू घटिरहेका छन्। सगरमाथा पक्रिएर जाँदा पनि हामी टुलुङ टुलुङ हेरेर बस्नु सिवाय केही पनि छैन। के यही हो त अबको हाम्रो समाज? के यही हो त अबको हाम्रो दिनहरू? यस्तै दिनहरू गर्दै हामीले दिन बिताउनु पर्छ। अब यस्तो हुनुपर्ने छैन। सभाध्यक्ष महोदय, हामी सबैजना एक एक आत्मसात गर्दै, सबैजनाको एकता विस्तार गर्दै अगाडि बढ्नुपर्नेछ। अनि मात्र हुन्छ पालिकामा आपतकालीन सेवाको विस्तार। सभाध्यक्ष महोदय, अब हामी मुखमा चिरेर हात बाँधेर बस्न सक्दैनौँ। हरेक आपतकालीन कार्यहरूमा हामीले आत्मसात गर्दै अगाडि बढ्नुपर्नेछ। हरेक समयमा सबैजनाको हात र हात हुनेछ, अनि मात्रै हुन्छ आपतकालीन सेवा विस्तार, अनि मात्रै हुन्छ हाम्रो समाज निस्किएर सक्रिय र निष्क्रिय। हाम्रो समाज, आधुनिक समाजमा मोबाइल एप्सहरू प्रयोग गरेर कुन अवस्थामा कुन घटना घट्छ भन्ने कुरा पनि जानकारी हुन थालिसकेको छ। सभाध्यक्ष महोदय, केही अवस्थामा पनि हामी फोनमा टिकटक, फेसबुक र मेसेन्जर खेलेर बस्छौँ। म जान सक्दिनँ। हामीले हाम्रो मोबाइल एप्सहरूको प्रयोग गरेर, विभिन्न प्रकारका मोबाइल एप्सहरू प्रयोग गरेर यसमा कुन समयमा कुन घटना घट्छ भन्ने विषयमा विभिन्न प्रकारका आवश्यक सामग्रीहरू प्राप्त गर्न सक्छौँ। हामीले यहाँ विपद भइहालेमा हाम्रो समाज पालिकामा विभिन्न प्रकारका स्रोत साधन छन्, तर पनि त्यसमा किन प्रयोग हुन सकिरहेको छैन त? त्यसको प्रयोग समुचित रूपले गर्ने हो भने हाम्रो समाज आपत्ति अवस्थामा मर्नुपर्ने छैन। बेलुका सुतेका मानव भोलि के जीवित उठ्लान् कि नउठ्लान् भन्ने कुरामा ढुक्क दिनुपर्ने छैन। अनि मात्रै हुन्छ नगरपालिकामा आपतकालीन होइन त निर्णायक मण्डलज्यू? अवश्य पनि हो। मैले गलत बोलिरहेको छु जस्तो त मलाई लाग्दैन, तर पनि सभाध्यक्ष महोदय, हामी अब सबैजना आत्मसात गर्दै अगाडि बढ्ने हो भने आपतकालीन सेवालाई आपतकालीन घटनाहरूलाई रोक्न सकिन्छ। र आज म अन्त्यमा, आज म यहाँ एउटा वक्ता मात्र बनेर होइन, जीवनमा एउटा कर्ता र कर्ता बनेर सबैसँग समन्वय गर्दै आपतकालीन घटना न्यूनीकरण गर्न अगाडि बढ्नेछु। हस्त, धन्यवाद, नमस्कार, यहाँको दिन शुभ रहोस्।
धेरै धेरै धन्यवाद। नपत्याकन माफी इहा।
हामीलाई दिइरहेको छ रक्षा, हामीले त्यसबाट पाइरहेका छौँ सुरक्षा, त्यसबाट पाइरहेका छौँ सुरक्षा। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभामा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, यस सभाका मुख्य अतिथिज्यू, विशेष अतिथिज्यूहरू, साथै मेरा महानुभावहरू र मैले मान्नुपर्ने मान्यजनहरूप्रति मेरो न्यानो अभिवादन। विशेष म दिपांशु गुरुङ, सगरमाथा इङ्ग्लिस सेकेन्डरी स्कुलमा 9 कक्षामा अध्ययनरत र आज हुन गइरहेको वक्तृत्व कला प्रतियोगिता, जसमा मलाई दिएको शीर्षक नगरपालिकामा आपतकालीन सेवा र सुरक्षाको व्यवस्थापनबारे मान्यजनहरूको अनुमति दिँदै आफ्ना केही धारणाहरू व्यक्त गर्न चाहन्छु। महोदय, अङ्ग्रेजीमा एउटा भनाइ छ, everyone deserves the chance to survive, अर्थात् सबैले बाँच्न पाउने अधिकार र मौका छ। यसर्थ विषयवस्तुमा केन्द्रित हुँदै प्रथमतः म यहाँहरू समक्ष आपतकालीन अवस्था, यसका र यसका समाधानबारे केही प्रकाश पार्न चाहन्छु। महोदय, आपतकालीन एउटा यस्तो समय हो जुन समय जस्तो मलाई लाग्छ। आजको दिन हामीले प्राविधिक यन्त्रहरू पनि विदेशबाट झिकाउनु पर्ने अनि पनि हामीले अरू देशकै मुखलाई ताक्नु पर्ने, यो के अचम्म लाग्दो कुरा भयो? मेरो एक प्रश्न हजुरहरूलाई, हजुरहरूले कस्तो समाज छोडेर जानुहुँदैछ हामी बालबालिकाहरूको लागि? डरै डर भएको कि त्रासै त्रासले भरिएको? कस्तो? विक्रम सम्वत 2072 को संविधान अनुरूप हाल हाम्रो राज्यमा 293 वटा नगरपालिका रहेको हामी पाउँछौँ। त्यसमा थप हामी उपमहानगरपालिका र महानगरपालिका पनि हामीले रहेको पाउँदछौँ, जसको इतिहास त्यति छोटो छैन। सन् 1930मा काठमाडौँ नगरपालिकाको दर्जामा जहरिएका थिए। आज 2024, जसको उमेर 100 वर्ष पुग्न मात्र 6 वर्ष बाँकी रहेको हामी पाउँछौँ। तर यति लामो हिँडाइ र भोगाइबाट पनि हाम्रो अझै नै कमजोर छ त? यसको कारण के होला महोदय? आज यसको निदान धेरै महत्त्वपूर्ण रहेको पाउँछौँ। महोदय, हामीले विगतको समयमा हेर्ने हो भने आपतकालीन अवस्थामा चाहिने प्रयोग हुने केही संसाधनहरू थिएन। विगतको कालखण्डमा हाम्रा स्थानीय सरकार नगरपालिका नै सम्पन्न थिएन। तर आज भने परिस्थिति बदलिसकेको छ। हजारौँ शहीदहरूको त्याग र बलिदानबाट आज देश परिवर्तन भएको छ। महोदय, हाम्रो स्थानीय सरकारको रूपमा आज नगरपालिका बलियो छ र उसको अधिकार क्षेत्रमा हेर्ने हो भने आपतकालीन अवस्थाहरूमा चाहिने वा प्रयोग हुने साज सामानहरूको उचित व्यवस्थापन पनि रहेको हामी पाउँदछौँ। नगरपालिका भनेको हाम्रो घर दैलोकै सरकार हो, तरै पनि कतिपय अवस्थामा यी यस्ता नभइरहेका हामी पाइरहेका छौँ। स्थानीय बासिन्दाहरूलाई समय समयमा यस सम्बन्धी जनचेतनामूलक कार्यक्रम आदि निम्त्यायो भने हाम्रो निम्ति एक सुरक्षित जीवनको एक आधार बन्न सक्छ। सभापति महोदय, एलन मस्कको एउटा भनाइलाई म यहाँ चाहन्छु। भनिन्छ कि some people don't like change, but you need to embrace change if the alternative is disaster. लामो समयसम्म पूर्वको कर्णाली भनेर चिनिएको हाम्रो जिल्ला भोजपुर पनि यो पक्षमा निकै सुसुप्त अवस्थामा थियो। तर आज सक्षम नेतृत्व र बलियो आधारको कारण निकै विकास भएको हामी पाइरहेका छौँ। महोदय, अन्त्यमा म के भन्न चाहन्छु भने मेरो क्षेत्रमा मैले पाएका स्थानीय सरकार र त्यसलाई नेतृत्व गरिदिन हुने महानुभावहरूप्रति आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। जय देश, जय सगरमाथा।
नगरको व्यस्त गलीमा उकाली र ओह्राली नगरपालिकाले हामीलाई प्रदान गरिराखोस् सम्पूर्ण सेवाहरू। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभामा उपस्थित हुनुभएका सभाध्यक्ष महोदय, निष्पक्ष निर्णय लिन बस्नुभएका निर्णायक मण्डल, विजयको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुवर्ग साथसाथै मेरा अन्य साथीहरूमा म यही सगरमाथा इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 10 मा अध्ययनरत छात्र उज्जवल घिमिरेको तर्फबाट न्यानो अभिवादन। आज यस भोजपुर गट ट्यालेन्टको अडिसन राउन्ड अन्तर्गत आयोजित वक्तित्व प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई निकै नै भाग्यशाली ठानेको छु। र आज यस वक्तित्व कला प्रतियोगिताको शीर्षक रहेको छ नगरपालिकामा आपतकालीन सेवा सुरक्षाको व्यवस्था। हामी सबैलाई थाहा नै भएको कुरा हो, स्थानीय सरकार सञ्चालन ऐन 2074मा तोकिएका मापदण्ड पुरा गरेका स्थानीय तहहरूलाई नै नगरपालिका भनिन्छ। त्यसै गरी अचानक घट्ने घटनाहरूले सिर्जना गर्ने कठिन परिस्थितिलाई नै आपतकालीन अवस्था भनिन्छ, जसलाई अर्को भाषामा विपद पनि भन्ने गरिन्छ। यसका केही उदाहरणहरू आगोलागी, बाढी पहिरो, भूकम्प आदिलाई लिन सकिन्छ। त्यसै गरी यिनै आपतकालीन अवस्थाहरूलाई न्यूनीकरण र व्यवस्थापन गर्न अपनाइने सेवा सुविधाहरूलाई नै आपतकालीन सेवा सुरक्षा भनिन्छ। सभाध्यक्ष महोदय, नेपालको प्राकृतिक बनोटको कारणले गर्दा पनि होला नेपाल कैयौँ प्राकृतिक प्रकोपहरूको केन्द्रबिन्दु बनेको छ र वर्षेनी हजारौँ मानिसहरूको ज्यान साथसाथै करोडौँको भौतिक क्षति पनि भएको पाइन्छ। विपद व्यवस्थापन र 2074 र त्यसैको नियमावली 2075 को अनुसार विपद व्यवस्थापन गर्ने जिम्मा पालिकाको रहेको पाइन्छ। र त्यसै गरी नगरपालिकाले विपद व्यवस्थापन र न्यूनीकरण निमित्त नगर प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन र न्यूनीकरण संस्था स्थापना गरेर विपद व्यवस्थापन र विपद न्यूनीकरणका कार्यहरू गर्ने प्रश्न रहेको छ। र यस अन्तर्गत विपद व्यवस्थापन र न्यूनीकरणको लागि बजेट विनियोजन गर्ने, विपद व्यवस्थापन र न्यूनीकरणको कार्ययोजना तयार गरी त्यसलाई लागू गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू यस अन्तर्गत पर्दछन्। र यी उल्लेखित कार्यहरूबाट नै नगरपालिकाले यस विपद व्यवस्थापन र न्यूनीकरणमा कति ठुलो भूमिका खेल्छ भनेर हामी प्रस्ट्याउन सक्छौँ। सभाध्यक्ष महोदय, हुन त विपद आउन नदिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ, तर धेरैजसो विपदहरू हामी मानिसद्वारा नियन्त्रण गर्न नसक्ने भएकाले गर्दा होला यसले ठुलो क्षति गरिरहेको। र भविष्यमा यस्तो परिस्थिति आएमा तत्कालै उद्धार तथा उपचारको व्यवस्था, पुनर्स्थापना, बरुण यन्त्रको व्यवस्थापन, अन्य उद्धार सामग्रीहरूको व्यवस्थापन जस्ता महत्त्वपूर्ण कार्यहरू नगरपालिकाको काँधमा आउँछन्। सभाध्यक्ष महोदय, आपतकालीन अवस्था जुनसुकै बखत सिर्जना हुन सक्छ र त्यसबाट उत्पन्न कठिन परिस्थितिको सामना गर्न सक्ने पूर्व तयारी अनिवार्य आवश्यक हुन्छ। यसका लागि विकासको मापदण्ड पुर्याएर मात्र विकासका क्रियाकलापहरू गर्ने, साथसाथै समाजमा विभिन्न सचेतनामूलक लगायत नमुना क्रियाकलापहरू गर्ने, विपद प्रभावित क्षेत्रहरूमा विपद प्रतिकार्य तालिमहरू गर्ने लगायतका महत्त्वपूर्ण क्रियाकलापहरू गर्न सकिन्छ। यदि समयमा यस्तो क्रियाकलापहरू गर्न नसकेको खण्डमा, यदि समयमा यस्तो क्रियाकलापहरू नगरेको खण्डमा निकट भविष्यमा ठुलो भयावह परिस्थितिको सिर्जना हुन सक्दैन भन्न सकिँदैन। यसको उदाहरणको रूपमा हामी काठमाडौँ महानगरपालिकाको अहिलेको तत्कालीन अवस्थालाई हेर्न सक्छौँ। नदी तटीय क्षेत्रमा भएको अतिक्रमण र बढ्दो सहरीकरण यसको मलाई प्रमुख कारण हो भन्ने लाग्छ। मध्यकालीन नेपालको 4 नम्बर किल्ला भनेर चिनिने नगरपालिका हो भोजपुर नगरपालिका, जसले ऐतिहासिक, धार्मिक साथसाथै प्राकृतिक विशेषताहरू बोकेको छ। पहाडी स्थानमा स्थापित भएको कारणले गर्दा पनि होला सोचे अनुरूप विपद व्यवस्थापन नभएको, तर न्यूनतम विपद व्यवस्थापन पनि नभएको झैँ लागिरहेको छ। यसको कारण के होला त महोदय? भोजपुर बजारभित्रको सडक खण्डले भोलिको दिनमा कति ठुलो दुर्घटना निम्त्याउने हो यो ठम्याउन गाह्रो छ। त्यसै गरी हाम्रो यस पालिकाको गाउँ गाउँमा हुने अव्यवस्थित सडक निर्माण साथसाथै अव्यवस्थित भवन निर्माणले भोलिको दिनमा ठुलो घटनाहरू पनि निम्त्याउन सक्छ। अर्को उदाहरण हेर्ने हो भने भोजपुर दिङ्ला सडक खण्ड बर्खायाम भएको कारणले अहिले निकै नै जटिल अवस्थामा छाडिएको छ। यसको कारण के होला त? पक्कै पनि नगरपालिकाले नै यसलाई न्यूनीकरण अथवा व्यवस्थापन गर्ने होला नि, होइन र? अन्त्यमा म के भन्न चाहन्छु भने विपद व्यवस्थापन र न्यूनीकरण गर्ने मुख्य जिम्मेवारी नगरपालिकाकै रहन्छ र नगरपालिकाले हरदम विपद व्यवस्थापन र न्यूनीकरणका लागि सेवाहरू प्रदान गर्नलाई पछि पर्नु हुँदैन र हामी सबै मिलेर खबरदारी गरौँ र सुरक्षित, व्यवस्थित र सम्मिलित राष्ट्रिय साथसाथै समाजको निर्माण गरौँ। जय सगरमाथा, जय नेपाल। धन्यवाद।
हुर्किन पाइरहँदा यो समाजको एक पाटो बनी, खुसी पनि कसरी नलागोस् न, हुर्किन पाइरहँदा यो समाजको एक पाटो बनी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सभामा उपस्थित हुनुभएका सभा अध्यक्ष, प्रमुख अतिथि, अतिथि निर्णायक र सम्पूर्ण प्रतिस्पर्धी साथीहरूमा म सगरमाथा इङ्ग्लिस सेकेन्डरी स्कुलका कक्षा 9 मा अध्ययनरत छात्रा अनिसा मोक्तानको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको हाम्रो यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ नगरपालिकामा आपतकालीन सुरक्षा सेवा र सुरक्षाको व्यवस्था। आजको यस सन्देशमूलक कार्यक्रमको उत्कृष्ट शीर्षकमा अग्रजहरू समक्ष आफ्ना केही भनाइहरू राख्न पाउँदा आफूले आफूलाई निकै गौरवशाली ठानेको छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक भित्र छिर्न अघि म अग्रजहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नगरपालिकाको स्थापना भनेको एउटा ऐतिहासिक र व्यवस्थापकीय प्रक्रिया हो, जसमा विभिन्न कानुनी, सामाजिक र राजनीतिक पदहरू समेटिन्छन्। नेपाल संविधान 2072 दफा अनुसार 2072 दफा 119 अनुसार नगरपालिकाको संरचना र व्यवस्थापनको लागि व्यवस्था गरिएको छ। यस दफा अनुसार नगरपालिका भनेको स्थानीय सरकारको एक तह हो जुन नगर, सहर वा अन्य नगर क्षेत्रका व्यवस्थापनको लागि जिम्मेवारी लिएका हुन्छ। यस स्थानीय सरकारले विभिन्न कार्यहरू जस्तै सडक, पानी, विद्युतीय सेवाहरू, स्वास्थ्य र शिक्षा जस्ता विभिन्न कार्यहरू गर्दै आएको छ। यस स्थानीय सरकारले स्थानीय नागरिकहरूको भलाइ र विकासको लागि काम गर्दछ र जनताको आवश्यकता र समस्याहरू समाधान गर्ने उद्देश्य लिएर आएको छ। नगरपालिकाका आपतकालीन सेवाहरू सामान्यतः विभिन्न प्रकारका आपतकालीन अवस्थाहरूलाई सामना गर्न तयार गरिएको हुन्छ, जस्तै आपतकालीन हेल्पलाइन, सामाजिक सेवा, प्राकृतिक प्रकोप व्यवस्थापन र सुरक्षा सेवा जस्ता कार्यहरू गर्दै आएका छन्। नगरपालिकाका विभिन्न सुरक्षा प्रणालीमा विभिन्न पहलहरू छन् जसले आपतकालीन अवस्थालाई सामना गर्न मद्दत पुर्याउँछ। नगरपालिकाका जनतामा उदाहरणीय बन्न पुगेका कार्यहरू निम्नलिखित छन्। स्वच्छता र सरसफाई। नगरपालिकाले स्वच्छ र सफा नगरको सुनिश्चित बनाउन कचरा व्यवस्थापन जस्ता कार्यहरू गर्दै आएका छन्। सार्वजनिक यातायातको सुविधा। नगरपालिकाले सार्वजनिक यातायातको सुविधाहरू राम्रो ढङ्गमा व्यवस्थापन गर्यो भने यस सार्वजनिक यातायातको पहुँच र गुणस्तर बढ्दै जानेछ। र यस उदाहरणकैमा हामीले विभिन्न नगरपालिकाले गर्दै आएका विभिन्न अविस्मरणीय काम र अविस्मरणीय कामहरू हेर्दै आएका छौँ। नगरपालिकाले हामीलाई विभिन्न कामहरू गर्न मद्दत पुर्याइरहेका छ। हामी नगरपालिका थिएन भने हामी यहाँसम्म आउन पनि सक्दैन थियो होला। अन्त्यमा म के भन्न चाहन्छु भने यस नगरपालिका अन्त्यमा म के भन्न चाहन्छु भने यस नगरपालिकाले हामीलाई सेवा सुविधा त निकै पुर्याएको, तर कतिपय व्यक्तिहरूले यस सेवा सुविधा पाएर पनि निकै नै दुरुपयोग गर्दै आएका छन्। यस नगरपालिकाले हामीलाई सक्दो सहयोग त गरेको नै हो, नगरेको होइन। र यस हामीले कतिपय जनताहरूले यस सहयोगहरूलाई पनि सकारात्मक ढङ्गमा गर्न पाएका छैनौँ। निकै नै व्यक्तिहरूले दुरुपयोग गर्दै आउनुभएको छ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, हातमा कापी र कलम बोकेर दुध र पानीको मिश्रणबाट दुधको दुध र पानीको पानी पत्ता लगाउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समय सूचकज्यू, विभिन्न विद्यालयबाट पालन भएका सुनौलो शिक्षा प्रदान गर्नुहुने गुरुवर्ग, उपस्थित अभिभावकज्यूहरू र विजयको अभिलाषा बोकेर आउनुभएका सम्पूर्ण प्रतिस्पर्धी साथीहरू, सर्वप्रथम त म समता स्कुल भोजपुरको कक्षा 6 की छात्रा प्रवीणा बस्नेतको तर्फबाट हार्दिक अभिवादन। सर्वप्रथम त आज यो कार्यक्रम आयोजना गरी म र म जस्तै सम्पूर्ण विद्यार्थी प्रतिस्पर्धी साथीहरूलाई बोल्ने सुवर्ण अवसर प्रदान गर्नुभएकोमा आयोजक डायमन्ड डान्स सेन्टर प्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र सभापति महोदय समक्ष नगरपालिका आपतकालीन सेवा र सुरक्षा भन्ने विषयमा मेरो छोटो भनाइ राख्ने अनुमति चाहन्छु। आपतकालीन घटना भनेको प्राकृतिक प्रकोप हो जसमा मानिसहरूले कल्पना गर्न नसकेको हुन्छ, जस्तै भूकम्प, बाढी पहिरो, आगोलागी, चट्याङ पर्नु आदि। यी र यस्ता घटनाहरूले मानिसहरूलाई निकै निकै आपत पुर्याएको छ र कतिपय मानिसहरूको धन र जनको क्षति भइरहेको छ। यस्तो अवस्थामा नगरपालिकाले
नगरपालिकाले आपतकालीन घटनामा नगरपालिकाले विभिन्न सहयोगहरू दिनुपर्दछ। विपद अगाडि के के कस्ता कामहरू गर्न सकिन्छ भनेर सोच्नु सम्बन्धित निकायको महत्त्व हो। कतिपय गल्तीहरू आफ्नै लापरवाहीका कारण पनि हुन्छन्। आपतकालीन सेवा र सुरक्षामा समाज पनि संलग्न हुनुपर्दछ। निष्कर्षमा सेवा, सुरक्षा र विकास प्रशासन लगायत सबै क्षेत्रमा ध्यान, सबै क्षेत्रको जिम्मेवारी लिनु नगरपालिकाको पनि महत्त्व छ। धन्यवाद।
हिजो राति तिमीलाई देखे सपनीमा, ए हिजो राति तिमीलाई।
हामीलाई साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र दिनैभरि खट्नुहुने सुरक्षाकर्मी, निर्णायक मण्डल, अतिथिगणहरू, प्रतिस्पर्धी, त्यसै गरी धरानबाट आउनुभएका धरान अनलाइन मिडिया एसोसिएसनका आदरणीय सरहरू, उहाँहरू एकदमै दुःखले आइपुग्नुभयो र आराम पनि नगरिकन हाम्रो कार्यक्रमलाई यो लगभग 5-7 घन्टाको समयसम्म साथ दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब म तपाईँहरूलाई के एउटा जानकारी गराउन चाहन्छु भने हाम्रो लगभग रिजल्ट आउट हामीले गर्न सक्छौँ अहिले पनि, तर आज हामी रिजल्ट आउट गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि सबैजना प्रतिस्पर्धीहरू यहाँ हुनुहुन्न, सीमित प्रतिस्पर्धी हुनुहुन्छ। हामी भोलि को को सिलेक्ट हुनु भएको छ तपाईँहरूको स्कुलमा अथवा तपाईँहरू व्यक्तिगत तपाईँहरूको फोन नम्बरमा फोन गरेर हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। र अब आज सिलेक्सन हुनुहुनेहरूलाई हामी असोजको पहिलो हप्ता मेगा राउन्ड हुन्छ। त्यो मेगा राउन्डमा चाहिँ पालिका लगायत अन्य सहरहरूबाट हामी छानेर ल्याउँछौँ र त्यो सम्पूर्णको चाहिँ जम्का भेट हामी भोजपुर नगरपालिकामै गर्नेछौँ। र मैले यसो अलिअलि खबर पाएअनुसार यो मेगा राउन्डलाई भोजपुर क्याम्पसमै पो गर्ने हो कि भन्ने खालको पनि प्लानिङ चाहिँ भइरहेछ। अब यसमा निशान सरले पछि नै राय दिने नै हुनेछ। र यो प्रोग्राममा कुनै पनि भोटिङ राउन्ड, मार्केटिङ पोल यस्तो केही पनि हुने छैन। र यति भन्दै अब म कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु र तपाईँहरूको त्यो रिजल्ट चाहिँ हामी तपाईँहरूलाई भोलि फरवार्ड गर्नेछौँ। यति भन्दै म बिदा हुन चाहन्छु र कार्यक्रम पनि।